अहिले हामी एभरेस्टको बेस क्याम्पमा विशेष गरी खुम्बु आइसफलमा छौँ। खुम्बु आइसफलमा चाहिँ विशेष गरी त एभरेस्ट चढ्नुभन्दा अगाडि यो एसपिसिसी अन्तर्गतको चाहिँ आइसफल डक्टरहरूले बाटो बनाएर चाहिँ विश्वभरिबाट आएको चाहिँ आरोहीहरूलाई सहज तरिकाले एभरेस्ट चाहिँ आरोहण गर्ने वातावरण मिलाउनुहुन्छ। उहाँहरूकै लागि चाहिँ हामीले एउटा डकुमेन्ट्री पनि बनाउँदैछौँ र सगरमाथा आरोहणको क्रममा विशेष रोल चाहिँ आइसफल डक्टरहरूको हुन्छ। त्यही कुरालाई पनि हामी विश्वमा प्रचार गर्न चाहन्छौँ र त्यसकै सिलसिलामा हामी 3 दिनका लागि यो एभरेस्ट बेस क्याम्पमा चाहिँ डकुमेन्ट्री र एडभर्टाइजमेन्ट सुटिङको लागि यहाँ आएको छौँ। कोरियाबाट चाहिँ 16जना कोरियन मेम्बरहरू छन् भने क्यामेराम्यान 2जना क्यानाडाबाट र 1जना मोडेल चाहिँ युरोप अल्बानियाबाट आएका छन् र नेपालबाट हामी झन्डै 40जना जति गरेर टोटल 70जनाको चाहिँ टिम एभरेस्ट रिजनमा चाहिँ सुटिङको लागि आएको छौँ। नेपालको चाहिँ खास 4वटा सिजन भनेर हामी व्यवसायहरूले भने तापनि विगतमा हामीले गलत प्रचार गरेको भएर अक्टोबर सिजन र स्प्रिङ सिजन मात्रै चाहिँ पर्यटनहरूको गतिविधि बढ्ने भयो नेपालमा। विशेष गरी नेपालको लागि चाहिँ विन्टर सिजन पनि एकदमै राम्रो हो भन्ने हिसाबले चाहिँ हामीले विशेष विन्टर सिजनलाई चाहिँ फोकस गरेर विन्टर सिजनमा विशेष त यो हिमाली बेल्टमा डकुमेन्ट्री या फिल्म सुटिङको ग्रुपहरू होइन, छायाङ्कन ग्रुपहरूलाई चाहिँ अलि बढी प्रवर्धन गर्नु पर्यो भन्ने हेतुले चाहिँ हामीले यो विन्टर सिजनमा यो कार्यक्रम आयोजना गरेको हो। र पक्कै पनि यो कार्यक्रमबाट चाहिँ नेपाल चाहिँ खालि दुईवटा सिजनको लागि मात्रै होइन, नेपाल चाहिँ विन्टरमा पनि त्यतिकै सौन्दर्य या त्यतिकै राम्रो चाहिँ वेदर हुन्छ भन्ने कुराहरू हामी विश्वमा पुर्याउन चाहन्छौँ। नेपाल सरकारले प्रवर्धन गर्नुपर्ने चाहिँ नेपाल चाहिँ एउटा ओपन स्टुडियो, संसारकै लागि चाहिँ महत्त्वपूर्ण स्टुडियो भएको हिसाबले हामीले अलिक बढी फिल्मी क्षेत्रलाई चाहिँ अलिक बढी प्रमोट गर्यो भने र यो कानुनी प्रक्रियाहरू विशेष गरी त पर्मिट दिने कुराहरू अलिक सहजीकरण गर्यो भने पक्कै पनि आउने दिनहरूमा नेपालमा धेरैभन्दा धेरै फिल्महरू सुटिङ हुन्छ र त्यसले नेपाललाई संसारभरि प्रवर्धन गर्छ भन्ने हामी व्यवसायको अपेक्षा हो।